स्पोर्ट्स नेसन कप 2026मा नेपाललाई इन्भाइट नआए के हुन्छ? डिआरएस बिग म्याकको चर्चा अझै किन सेलाएको छैन? CR7 र दाइले स्कुटी चलाउँदा हेलमेट नलगाएको भिडियो पोस्ट गर्ने भ्लगरलाई के जवाफ दिनुभएको छ? टिटुके स्पोर्ट्सले डिआरएस गेमिङसँग ड्रप अभोइड गर्छ कि गर्दैन? 40 आइक्यूले होरा स्पोर्ट्सको जर्सी लगाएर के भनेका छन्? अनि डी प्लस कियाका पूर्व खेलाडी ओसलले जोनाथनको बारेमा के खुलासा गरेका छन्? आज हामी यही सबै विषयका अपडेटहरू एक एक गरेर हेर्नेछौँ। न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, त्यसैले आफ्नो चिया उठाउँदै सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। 2026 PMNC South Asia फलको रजिस्ट्रेसन आधिकारिक रूपमा बन्द भएको छ। अब सबैको ध्यान रोड टु PMGO season 2 तर्फ केन्द्रित भएको छ, जहाँ साउथ एसियाका उत्कृष्ट टिमहरू अर्को ठुलो अवसरका लागि भिड्नेछन्। अब कुन कुन टिमले आफ्नो स्थान सुरक्षित गर्छन् र कसले नयाँ इतिहास रच्छ, त्यो हेर्न निकै रोचक हुने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। The royal master season 1 को फाइनल डे 3 सकिएसँगै ओभरअल एमभिपी लिस्टमा डिआरएस गेमिङका बिग म्याकले 40 एलिमिनेसन सहित पहिलो स्थान कब्जा गरेका छन्। दोस्रो स्थानमा 313 आउट 37 एलिमिनेसन सहित रहेका छन् भने तेस्रोमा डिआरएसका फ्र्याग 31 एलिमिनेसन सहित र चौथोमा टिजिबी F7 30 elimination सहित परेका छन्। ओभरअल स्ट्यान्डिङ हेर्दा टिजिबी 163 पोइन्ट सहित शीर्ष स्थानमा रहेको छ भने एउटा गेम नै नखेलेको टिम एएसएल 153 पोइन्ट सहित दोस्रो स्थानमा छ। टिटुके स्पोर्ट्स चौथो, डिआरएस गेमिङ पाँचौँ, एचएलएक्स सातौँ र इन्डियन टिम ओरोन गुटान स्पोर्ट्स आठौँ स्थानमा रहेका छन्। नेपाली टिम होरो स्पोर्ट्स भने 18औँ स्थानमा छ। साथै अन्य नेपाली टिमहरूको पनि सहभागिता रहेकोले विस्तृत ओभरअल ऱ्याङ्किङ भने भिडियो पज गरेर सजिलै हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले स्पोर्ट्स नेसन कप 2026को बारेमा कुरा गर्दै भनेका छन् कि यो टुर्नामेन्टमा टप 16वटा टिमहरूले स्थान पाउनेछन्। अन्सवाइटीको भनाइ अनुसार चाइना, कोरिया, जापान र भारतले सिधै इन्भाइट पाएका छन् भने बाँकी 12वटा टिमहरूलाई पनि इन्भाइट गरिने सम्भावना छ। अन्सवाइटीले नेपाललाई पनि इन्भाइट हुने 99% सम्भावना रहेको र यदि इन्भाइट भएन भने क्वालिफायर खेल्नुपर्ने बताएका छन्। साथै हाल क्वालिफायरको लागि अप्रुभल आइसकेका छन् र एसियाका कुन कुन टिमहरू क्वालिफायर खेल्नेछन् भन्ने कुरा छिट्टै स्पष्ट हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। प्रो सर्भाइभल लिग सिजन 2 को फाइनल डे सकिएसँगै समग्र ओभरअल ऱ्याङ्किङ पनि पब्लिक भएको छ। टुर्नामेन्टमा ट्विस्टेड म्यानले उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियन बन्न सफल भयो भने टिटुके स्पोर्ट्स तेस्रो स्थानमा रह्यो। नेपाली टिमहरू डिआरएस गेमिङले छैटौँ, होरा स्पोर्ट्सले 13औँ र एचएलएक्सले 15 स्थान हासिल गरेका छन्। यसबाहेक अन्य नेपाली टिमहरूले पनि टुर्नामेन्टमा सहभागिता जनाएका छन्। त्यसैले सबै टिमहरूको डिटेली ऱ्याङ्किङ हेर्नका लागि भिडियो पज गरेर आरामसँग हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस बिग म्याकको परिचयलाई लिएर अहिले पनि चर्चा चलिरहेको छ। हालेको लाइभ स्ट्रिममा, जसमा डिआरएस क्यान्टे पनि सहभागिता थिए, माफिया निन्जाले डिआरएस गेमिङको बिग म्याक को भनी प्रश्न गरेका थिए। उक्त लाइभ स्ट्रिममा डेल्टाको भ्लगबाट डिआरएस गेमिङको बिग म्याक नै जो हो भन्ने कुरा बाहिरिएको छ भन्ने कुरा सुनिएको छ। यस खुलासाले अडियन्सहरूमा निकै क्युरियोसिटी जगाएको छ। यसरी स्पोर्ट्स कमिटीका खेलाडीहरूका बारेमा भइरहेका यस्ता अनएक्सपेक्टेड खुलासाहरूले निकै चर्चा पाइरहेका हुन्छन्, जुन कुरा डिआरएस गेमिङको न्यू प्लेयर एनाउन्समेन्ट हुनुभन्दा अगाडि नै यस्ता लिकहरू हुने गरेको पाइन्छ।
जो भाइ हो, जो भाइ।
पर्खिरहेको छु। ऊ हेर न पेका मुजी। कटा हाल्न नि मुजी।
भ्लगमै रिभिल हानिदिइसक्यो डेल्टाको। त्यत्रो सँगै लाइभ गरेर
रोक न, पेक्काको नि होरामा अनाउन्समेन्ट आउँदाखेरि म नि होइन नि।
पेकाको होरामा के को अनाउन्समेन्ट?
रिभेन्ज पनि कत्रो रिभेन्ज दिनु खोजेको छ हौ दोस्त त्यो अनि फेरि।
हिजो म दिन्छु हजुर मिले।
अब अर्को टपिकतर्फ लागौँ। CR7 दाईको पछिल्लो भिडियोमा हाल चर्चामा रहेको हेलमेट नलगाई स्कुटर चलाएको भिडियो भाइरल गर्ने भ्लगरमाथि कारबाही हुनुपर्ने भन्ने विषयमा केही अडियन्सहरूले आफ्नो ओपिनियन राख्नु भएको छ। CR7 दाईले यस विषयलाई आफ्नै शैलीमा खुलेर रेस्पोन्स दिँदै आफ्नो ओपिनियन व्यक्त गर्नुभएको छ। आखिर CR7 दाईले यस विषयमा के भन्नुभयो, उहाँको पुरा भनाइ तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
बिना अनुमति भिडियो बनाउनेलाई कारबाही गर्नु पर्यो बिचरा दाइ। अरे भाइ, त्यो भ्लग बनाउनेलाई, पछाडिबाट खिच्नेलाई छोडिदेऊ न यार, बिचराको मुजी बल्ल तल्ल एउटा भिडियो भाइरल जान्छ, जाओस् न उसले मलाई भेट्नु भनेकै कन्टेन्ट भेट्नु हो क्या, छोडिदेऊ न बिचराले यार, भ्युज आओस् न, राम्रो हो त, नराम्रो होइन त केटा हो। मैले भने त म यहीँ घर अगाडि हेलमेट नलाइकन स्कुटरमा निस्केको हो। अब बाहिर हिँड्दा त हेलमेट लाएरै हिँडिन्छ, घर अगाडि नजिक नजिक त हामी जो पनि धेरै जस्तो म्याक्सिमम् लाइँदैन, तर त्यस्तो कुरालाई हामीले नजरअन्दाज गर्नु हुँदैन, लगाउनु पर्छ भन्ने। अब ठिक छ त, लगाउनु पर्छ भनेर चाहिँ एउटा भिडियो बनाइदिउँला न म।
अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले भर्खरै सम्पन्न भएको 2026 मकाउ इन्भिटेसनल टुर्नामेन्टको लाइभ हेर्ने क्रममा आफूलाई कसैको वाच पार्टीमा जान मन नलाग्ने स्पष्ट पारेका छन्। उनले आफूलाई कसैको वाच पार्टीमा जान मजा नआउने बताउँदै बरु आफू एक्लै बसेर खेल हेर्न रुचाउने उल्लेख गरेका छन्। यसका साथै अन्सवाइटीले पब्लिक रूपमा नै आफू सधैँ सोलो वाच पार्टीमा रमाउने गरेको भन्दै आफ्ना अडियन्सहरूलाई यसप्रति स्पष्ट पारेका हुन्। उनले रुल्स माफिया निन्जा र CR7 हो र दाई जस्तो मान्छेले स्ट्रिममा जोइन हुन बोलाए पनि आफू कहिले पनि अरूको वाच पार्टीमा जोइन नहुने प्रतिबद्धता दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सका कोच रुल्सले हालेको आफ्नो लाइभ स्ट्रिममा डिआरएस गेमिङसँगको ड्रप फाइटबारे खुलेर आफ्नो ओपिनियन राखेका छन्। एक अडियन्सले डिआरएस गेमिङसँगको ड्रप फाइट अभोइड हुन्छ कि के हुन्छ भन्ने प्रश्न गर्दा टिटुके रुल्सले डिआरएस गेमिङसँगको ड्रप फाइटलाई चाहेर पनि अभोइड गर्न नसकिने स्पष्ट पारेका छन्। उनका अनुसार टिटुके स्पोर्ट्सको रोटेसन नै त्यही लोकेसनबाट हुने भएकाले उक्त फाइट लिनु टिमको बाध्यता रहेको छ र त्यसबाट पछि हटेमा खेलको सुरुदेखि नै ठूलो दबाब क्रिएट हुन सक्छ। रुजले थप्दै भने कि आगामी खेलहरूमा पनि सिचुएसन हेरेर डिसिजन लिनुपर्ने भए पनि धेरै अवस्थामा कि त फाइट जितेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र टुर्नामेन्टबाट बाहिरिने जोखिम समेत मोल्नुपर्ने अवस्था हुन सक्छ। उनले आफ्नो टिम कुनै पनि चुनौतीबाट पछि नहट्ने सङ्केत समेत दिएका छन्। अब आगामी टुर्नामेन्टमा टिटुके र डिआरएस गेमिङ बीचको सम्भावित ड्रप फाइटलाई लिएर अडियन्सहरूको उत्साह झन बढेको देखिएको छ। यस्तो अवस्थामा दुवै टिममध्ये कसले आफ्नो रणनीति सफल बनाउँछ भन्ने कुरा हेर्न निकै इन्ट्रेस्टिङ हुने भएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला।
द डिएससँगको फाइटलाई एभोइड गर्ने कि फाइट लाउने? अब पछि फाइट त लिनै पऱ्यो नि यार, रोटेसनमा पर्छ भने त केटा। अब हामीले एभोइड गरेर हामी उ गर्नु मिल्दैन नि त, पछि हामीलाई गाह्रो पर्छ अनि पछाडिबाट हामीले खान्छ। अब फाइट परेला भने त फाइटै लिनु पर्यो, कि हारिन्छ कि खाइन्छ कि हानिन्छ।
अब अर्को टपिकतर्फ लागौँ। फोथ्राइभ स्पोर्ट्सका आइक्यूले होरा स्पोर्ट्सको जर्सी लगाएर सो जर्सीका स्पोन्सरहरूको बारेमा कुरा गरेका छन्। उनले जर्सी देखाउँदै उक्त जर्सीमा रहेका धेरै स्पोन्सरहरूलाई उल्लेख गरेका छन् र निकै एक्साइटेड हुँदै आफ्ना अडियन्सहरूलाई जर्सीको डिजाइन र स्पोन्सरसिपबारे जानकारी गराएका छन्। यसबाट होरा स्पोर्ट्सको व्यावसायिक विस्तार र मार्केटमा उनीहरूको पपुल्यारिटी बढ्दै गएको प्रष्ट हुन्छ। 40 आइक्यूको यस अभिव्यक्तिले स्पोर्ट्स क्षेत्रमा जर्सीमा स्पोन्सरको महत्त्वलाई पनि दर्शाएको प्रष्ट देखिन्छ। यदि तपाईँ गेमिङ एसेसरिज किन्ने सोचमा हुनुहुन्छ भने अहिलेको समय उत्कृष्ट अवसर हो, किनभने जुपिटर नेपालमा अहिले थर्ड इयर एनिभर्सरी सेल चलिरहेको छ। 1499 रुपियाँ भन्दा माथिको खरिद गर्दा 30 जना लकी विनरले मिनी डेस्क फ्यान जित्ने मौका पाउनेछन्। साथै गेमिङ एसेसरिजमा अप टु 60%सम्म डिस्काउन्ट, आकर्षक कम्बो डिल र 60,000 रुपियाँ बराबरको गिभअवे पनि रहेको छ। त्यसैले आजै जुपिटर नेपालको वेबसाइटबाट आफ्नो अर्डर गर्नुहोस् र गिभअवेमा सहभागी बन्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। पब्जीको अफिसियल टुर्नामेन्टमा विपुल कास्टलाई अफिसियल कास्टिङमा नदेखिएपछि धेरै अडियन्सले उनलाई धेरै नै मिस गरेका छन्। तर अहिले प्राप्त जानकारी अनुसार विपुल कास्ट पिएमडब्ल्युसीको अफिसियल कास्टिङमा 100% पुनः फर्किने खबर बाहिरिएको छ। यो जानकारी सही साबित रहेको छ। उहाँका सपोर्टरहरूका लागि यो निकै खुसीको खबर बन्नेछ। विशेष गरी नेपाली पब्जी कमिटीले उहाँको कमेन्ट्री र प्रस्तुति फेरि सुन्न आतुरका साथ प्रतीक्षा गरिरहेको देखिन्छ। अब उहाँको कमब्याकले पिएमडब्ल्युसीको माहौल अझ रमाइलो बन्नेछ। तपाईँहरूले विपुल कास्टलाई कतिको मिस गर्नुभयो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्ल्युसी 2026 का लागि पेलबाट तीनवटा टिमहरूले आधिकारिक रूपमा आफ्नो स्थान सुरक्षित गरेका छन्। अल गेमर, टिएनबाई स्पोर्ट्स र थन्डर टक गेमिङ अब पिएमडब्ल्युसीको मञ्चमा कम्पिटिसन गर्ने पक्का भएको छ। अर्कोतर्फ वेबो गेमिङ र एलजिडी गेमिङ भने यसपटक पिएमडब्ल्युसी 2026मा पुग्न असफल भएका छन्। अब अन्तिम एउटा स्थानका लागि सबैको नजर जुलाई 11 र 12मा हुने पब्जी मोबाइल राइभल कप अर्थात् पिएमआरसी 2026मा रहनेछ, जहाँ कोरिया भर्सेस जापानका 16वटा टिमहरू बीच प्रतिस्पर्धा हुनेछ। यस टुर्नामेन्टको विजेताले पिएमडब्ल्युसी 2026को अन्तिम टिकट हात पार्ने मौका पाउनेछन्। अब अर्को टपिकतर्फ लागौँ। फर्मर डी प्लस कियाका खेलाडी ओसलले बिएमपिएस ग्रान्ड फाइनलको ल्यान इभेन्टमा इन्डियन स्टार खेलाडी जोनाथनसँग पहिलो पटक भेट भएको अनुभव पब्लिक गरेका छन्। उनले जोनाथन निकै पोजिटिभ एनर्जी भएको, अत्यन्तै विनम्र र सबैसँग सम्मानपूर्वक व्यवहार गर्ने व्यक्ति भएको बताएका छन्। ओसलका अनुसार जोनाथनसँगको छोटो भेटमै आफूले निकै राम्रो अनुभूति गरेको बताएका छन् र यही कारण भारतीय स्पोर्ट्स कमिटीमा जोनाथनलाई खेलका कारण मात्र होइन, उनको व्यवहारका कारण पनि यति धेरै सम्मान गरिन्छ भनेर ओसलले भनेका छन्। ओसलको यो भनाइलाई अहिले फ्यानहरूले पनि खुलेर प्रशंसा गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। इलाइट जोन च्याम्पियनसिप सिजन 2 को फाइनल डे 2 सकिँदा ओभरअल ऱ्याङ्किङमा कारो स्पोर्ट्स 133 पोइन्ट सहित पहिलो स्थानमा मजबुत देखिएको छ। नेपाली टिमहरूको प्रदर्शन हेर्दा फान्टम गेम बिट 9, the four elements 10औँ, hello sports 15 र अन्य स्पोर्ट्स 17 स्थानमा रहेका छन्। त्यस्तै भारतको चर्चित टोली ओरनगुटान स्पोर्ट्स भने 16 स्थानमा सीमित भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। नेपाली फ्री फायर टिम काठमाडौँ स्पोर्ट्सले आफ्नो दुईजना खेलाडीलाई आधिकारिक रूपमा बिदाई दिएको छ। टिमले दुवै खेलाडीको आगामी यात्राको सफलताको शुभकामना व्यक्त गर्दै उनीहरूको भविष्य उज्जवल रहोस् भन्ने सन्देश दिएको छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.